कोही छैन भने त के गर्नु होइन, यहाँ चुप लाग्यो।
अब तपाईँ पनि हुँदैन, तपाईँ धामी मान्छे, तपाईँ पनि हुँदैन गरिदिने होइन। अब हाम्रो बाबुआमा पनि छैन।
अरू पनि छैन भने त अनि त्यो रिकर्ड राख, त्यही ऊ गरेर सुसु गरिदियो, बस भएको।
ए त्यसो पो,
त्यसै गर्नुपर्छ त, अब नभएपछि के चाहिँ गर्नु त?
यसलाई हामीले गर्नै पर्छ होइन भने यसलाई
गर्नै पर्छ हामीले। यो त हाम्रो त परम्परा जुगदेखि आएको कुरो, यसलाई नगरे त
भनेपछि पछि हाम्रो अब दाजुहरूले त गर्दैन होला त,
होइन। अब कोन त धर्मै छोड्यो भने मात्रै, आफ्नो धर्म छोड्यो भने अनि गर्नु त पर्छ नै, पिरल्छ।
धर्म त छोड्दैन होइन, फेरि पिरोल्नु त पिरोल्छ नि।
यो कुल नगरीसम्म त मान्छे कति यो छोडेर अर्को धर्म लाग्दा कस्तो आधा मरेर बाँचेर मात्रै गर्छ, कोही जाँदैछ त।
अनि अरूलाई त अन्त अनि दाजु, अनि यो त अरू धामीलाई त थाहा हुँदैन नि त, यो तपाईँहरूले गरिराखेको त अरू धामीलाई त थाहा हुँदैन नि त।
हाम्रो कुल देउता हो नि। हजुर, अरूले कोही हेर्नु पर्यो कि जान्नै पर्यो कि, अनि मात्रै हुन्छ नि त।
त्यस्तो है।
अरू जातले पनि पाएको छ भने हुन्छ, बक्साउनु हाम्रो हातले दिनुपर्छ, तर बक्साउनु पुगेन भने बिग्रिन्छ के।
ए बिग्रिन्छ अनि फेरि हानी परिगर्ने मान्छेलाई नै, आफूलाई नै लाग्छ, आफू नै बिमारी लाग्छ।
त्यो बिमार आफूलाई बनाउने हो, आफू नै बिमार लाग्ने हो नि, त्यो हो, गाह्रो हो यो त।
ए गाह्रो छ है। अब भनेपछि अब यसलाई के हटाउनु पर्यो?
अनि
अब हटाउँदा चाहिँ कसो गर्नुपर्छ? यो हटाउनु पनि पाइन्छ?
पाउँछ, गर्दै गरेन भने त्यता बिमार भएपछि फेरि गर्नै पर्छ नि,
होइन, यसलाई अब मजाले तपाईँहरूले नै अब बक्साइदिएर होइन, हट्दैन?
हट्दैन यो त, कुल त हट्दैन त, कुल कहीँ हट्दैन।
ए ए भनेपछि गाह्रो भयो।
हाम्रो उसले जुजु बाजा चेप्जुबाट बनिआएको, यो हट्दै हट्दैन।
त्यो हट्दैन है।
अर्कै धर्म लाग्यो अर्कै किसिम गर्नु पर्यो, हाम्रो धर्ममा यो हट्दैन त,
हो, ए त्यही त, गाह्रो पो रहेछ त यो, गाह्रो।
गाह्रो नि यो।
अब तपाईँले देखिहाल्नुभयो, तपाईँको भाइहरू त ऊ आउँदै आउँदैन, गर्दै गर्दैन, उनीहरूलाई त झन् यस्तो त थाहै छैन बरु होइन, मलाई थाहा छ बरु होइन, बरु हामी छोरी चेलीहरूलाई थाहा छ, यो हाम्रो छोरा चेलाहरूलाई त थाहा छैन।
अब के को थाहा, थाहै हो, हजुर थाहै हो। अब पर्व परदेशी छ अनि त्यसो हुन्छ के, त्यस कारणले पो त नि।
परदेशी भएर त त्यसरी अब त्यही त, छोरी चेली पनि पढाइ घर गइसकेकोहरूलाई बरु सबैलाई थाहा छ, अब सानैदेखि गर्दै आइयो होइन, हेर्दै गऱ्यौँ।
अनि त्यो हुन्छ, हामीले हेर्दै गरेको सबै कुरो हुन्छ।
त्यही त हो, त्यही त अघि आमालाई सोध्यौँ होइन, अब अहिले पो आउँदै पछि तपाईँलाई बोलाउँछौँ त, अनि पछि तपाईँ छैन भने चाहिँ कसो के गर्ने त आमा भनेर भनेको।
अनि त्यसरी के हजुर। अनि अरू हुन्छ नि, अरू नभएमा पनि ए त्यस्तै अब सामा राख्ने गर्ने, ए त रेकर्ड राख्यो त्यसै त्यसै गरिदियो, ल जान्दिनँ भन्यो भइगयो, हुन्छ त्यसरी।
त्यही त। ए त्यसो गर्दा पनि भयो। ए पर्छ।
तर गर्नु चाहिँ पर्छ कि राख्नु सामा छ र दिनु मात्रै, म जान्दिनँ है भन्नुपर्छ।
अब हामीले पछि यो भन्दाखेरि चाहिँ ल है जुजु बोजू हो होइन, यसरी उयो भन्नु पर्यो।
नै अब म लाटा मूर्ख, हामी जान्दैनौँ, तिम्रो भाग हामी दिँदैछौँ भन्दै दिनु अनि भइहाल्छ नि, बखाल्नु पर्दैन।
अँ त्यसो गरौँ, चुल्हामा हालिदियो, चुल्हामा हालिदियो त्यति।
त्यता दिने ठाउँमा यसै सामा बनायो, ल जान्दैनौँ है खाऊ है भन्यो, बस हुन्छ। त्यसो गर्दा हुन्छ, छोड्नु चाहिँ हुँदैन।
ए छोड्नु चाहिँ मिलेन है।
अनि त हुन्छ,
अब हामी पढाइ घर गयौँ भने पनि यो चाहिँ गरिदिँदा हुन्छ हामीले यतिकै।
त्यस्तो हुन्छ क्या, त्यसरी हुन्छ।
त्यसो। ए ल त्यसो भने यो चाहिँ प्रष्टै भयो।
म जान्दिनँ, अब यस्तो गरेको थियो हाम्रो भाग बुढो, ल खानु, अब आजदेखि नयाँ चलाउँदैछौँ हामी, ल है खानु है भने, ल कुलपित्र हो, अब खोइ नाम जान्दिनँ, एकै ठाउँमा खानु है भन्यो, अनि दियो, बस हुन्छ, त्यसरी छ।
ल है दुःख नदिनु। त्यही त। ल ल यो चाहिँ प्रष्टै भयो अब
नभए हो न, यो कुल मासिँदैन त हाम्रो कुलभित्र।
है। त्यही त, त्यही अब यस्तो गर्नु नजानेर धामीहरू नपाएर हो कि अरूतिर लागेको अरू?
ए अरूतिर लाग्यो भने त पर्दैन, कुलै फ्याँक्नुपर्छ, अनि
त्यही त, कुल फ्याँकेर पनि गाह्रो पार्दैछ त नि हाम्रो जेठा देवालाई गाह्रो पार्छ।
गाह्रो पार्छ त। अनि कम त गाह्रो पार्छ। हाम्रो कुलदेउता भनेको उहिले जुगदेखि मानेको अनि
उहिले जुगदेखिको फ्याँक्नु त मिलेन, अब यसो आफू भइन्जेल चाहिँ गरो जे होस् यो गर्दा।
भट्टाउनु पर्दैन, सामाहरू गरेर पछि पछि अनि त्यही दिने ठिक्क राख्ने चाहिँ यस्तो यस्तो भनेर राख्यो।
हो,
राखेपछि अनि ल है म जान्दिनँ, अब बाजे हो अनि बाउ हो दाजु हो भाइ हो भन्नुपर्छ, छोरीलाई अब बोजू हो भन्नुपर्छ, अनि त्यो आमा हो, ल है यहाँ रुखमा खाऊ है, हामी अब लाटा मूर्ख हौँ भन्दै दिनुपर्छ, अनि भइहाल्छ।
यहाँ आगो फुक्यो, त्यो अदुवा त्यसरी राख्यो होइन। पर्छ। यो 12वटा दुना चाहिँ किन दाजु?
यो सबै बाहिर दिनुपर्छ।
12वटा मात्रै, 12जनालाई?
यो यसरी यो तिनवटा।
उसमा बलेसीमा खान्छ रगेली।
ए अँ
यो तिनवटा थाम्पुङ, यो तिनवटा उहाँ नागा।
ए अँ
अब यो तिनवटा ऊ दिनुपर्छ उसमा खाने, उसमा मामाङहरू होल्लाहरू, मामाङ होल्लाको भाग यो।
ए नागा केमा? ए हुल्लाहरूलाई। अँ ए त्यही भएर 12वटा।
यसरी 12वटा चाहिन्छ।
12वटा चाहिन्छ एक सरो।
एक सरै फेरि यसरी है यसरी राख्नुपर्छ। अनि हुन्छ, एक सरे चाहिन्छ।
ल ठिक छ।
यसमा जाँड एउटामा भात र त्यो चिउराहरू गर्नुपर्छ, त्यहीँ लगाइदिनुपर्छ। अनि यही हो, अनि त्यो दिनुपर्छ।
सबैलाई एकै खालको दिनु।
अनि यसरी ती तिनवटा बाहिर चाहिँ पानी, जाँड, अनि यहाँ चिउरा भात अनि दिनु, टोटला पनि यहीँ लगाइदिनुपर्छ क्या सबै।
अन्त त्यो पकाएको जति सबै। त्यही यसलाई चाहिँ टोटला भन्छ, यो कालोहरूलाई चाहिँ टोटला।
त्यो लगाइदिएपछि टोटला टोटला भन्छ त्यसको।
टोटला। अनि यसलाई चाहिँ यो अहिले लिएकोलाई चाहिँ के पो?
यो टुप्ला
ए टुप्ला।
टुप्ला भन्छ। अनि आन्योङलाङ नाक्सी सुम्बा
गाँसी सुम्बा टुप्ला, यसलाई टुप्ला, यसलाई
अहिले हो टोटला।
टोटला। टोटला
योलाई ऊ भन्छ सालीमा कोक, टोकमा छिमा कोक भन्छ यसलाई।
छिमाको तोतला टुप्ला।
अनि सबै भन्छ। यसमा पत्ता लगाएको छ नि त, अनि यसमा ऊ गर्नुपर्छ, त्यो दिनुपर्छ।
हजुर पत्ता लगाएको छ, दिनुपर्छ त्यसरी।
यति चाहिन्छ, यो चाहिन्छ यसरी। अब यो चोखा फाल्ने 7वटा पन्ना चाहिन्छ यो।
ए फेरि
अनि साङ्काउनु पर्छ अब चिन्डोहरू फेरि
ए चिन्दोहरूलाई फेरि धुनु पर्यो।
होइन, ऊ धोएर ठिक्क अब यो लाउने जाँड
ए साङ्काउनु भनेको चाहिँ बजाउनु? ए बजाउनु।
यो माथि उसको मुखमा लगाइदिने के, यस्तो पत्ता चाहिन्छ, यस्तो मुखमा लाउने चाहिन्छ।
ए ए अँ यसमा मुखमा लगाइदिनु पर्यो त्यो। अँ त्यो चाहिँ चाहिन्छ।
यसरी गर्नुपर्छ।
लु अब तपाईँ अब यो खुवाउँदै गर्ने,
अनि त्यो खोइ अनि चिउरा
म चिउरा हेर्छु है।
हेर्नु। अनि बन्चरो छ कि छैन?
बन्चुरो
खुर्पा छ भने कचिया पनि चाहिन्छ यो टेम्पोमा, कोदालो पनि
बन्चुरो पनि चाहिन्छ, कोदालो बन्चरो उयो खुर्पा।
खुर्पा छ भने कचिया पनि हुन्छ।
ल कोदालो कचिया पनि छ छ छ छ छ।
यो खुकुरी त यहीँ भइहाल्छ।
नयाँ गाँस्नुपर्छ, पुरानो भने त यहाँ पनि छ त। नयाँ चाहिन्छ पुरानो भने?
होइन, बेग्लै चाहिन्छ यसको नि।
ए ए ए चाहिँ
तालामाङ लय फोडा लुवानो चाने डुङ्गानो सुबी चोङचाङ फोकी चोङचाङ भाषाकाची नामसानोम लोहानोम सानोम ढुङ्गानोम।
यो चाहिँ पुर्खौलीहरूलाई उहाँहरूको भाग दिएको है यसरी। Hello guys, welcome back to my channel. तपाईँहरूले हेर्दै हुनुहुन्छ मलाई अनि मेरो नयाँ भिडियोलाई होइन। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू भन्ने आशा गरेको छु। र हाम्रो चाहिँ नयाँ चलाउँदैछु होइन। नयाँ चलाउनुको लागि यहाँ मैले धामी बोलाइसकेको छु। र यस्तो हात हतियार सबै चाहिन्छ होइन। सो म तपाईँहरूलाई सबै देखाउँछु है त। यो चाहिँ हाम्रो नयाँ चलाउने हो। यो चाहिँ मेरो दाजु, उहाँले चाहिँ नयाँ चलाउनुहुन्छ। उहाँ चाहिँ धामी हुनुहुन्छ। हाम्रो धामीले मात्रै चलाउनुपर्छ। यस्तो चाहिन्छ कालो दाल, छित्रा, भात, चामल नयाँ, अनि यसरी बनाउनुहुन्छ। देख्नु सक्नुहुन्छ हाम्रो नयाँ चलाउने पितृकुल हो यो चाहिँ, कुल कोठा
चिउरा त छैन होला, छ
छ। ए हेर्छु है, छ कि
छैन भने अलिकति चाहिन्छ है थालमा।
चिउरा? ए ए हुन्छ, म हेर्छु। त्यो पोल्नु पनि पर्छ दाजु?
अनि डुना गाँस्नुलाई फुटिजान्छ कि,
ए ए ए ए हजुर हजुर। ए
ए सेकाएपछि फुट्दैन, लयालो हुन्छ।
ए लयालो हुन्छ है।
12वटा डुना चाहिन्छ त।
ए अहिले नयाँ गाँस्नुपर्छ, पुरानो भने त यहाँ पनि छ त। नयाँ चाहिन्छ पुरानो भने?
होइन, बेग्लै चाहिन्छ यसको नि।
ए ए ए
यो त
नयाँ चलाउनु पनि गाह्रो पो त नि दाजु।
यही त सबसे ठुलो हाम्रो।
हजुर यो चलाएपछि मात्रै खानु यो नयाँहरू मिल्छ होइन त हामीले?
सबै चल्छ नभए
होइन भने हामीले किन दाजु यस्तो यो चल्दैन नत्र यो गरेन भने?
यो अब हाम्रो परम्परा चलिआएको चिज हामीलाई बिमार गराउँछ, केही पनि होइन, बिमार गराउँछ,
हजुर गराउँछ, यो गर्नै पर्छ होइन, गर्नै पर्छ है।
गर्नुपर्छ।
यो सबैभन्दा पहिला पूजा नि हाम्रो यो फर्स्ट पूजा।
फर्स्टको हाम्रो यो हो।
अनि यो नगरे त अब उसले बिमार नै बनाइदिन्छ।
हजुर। अनि
मरेकोहरूलाई सब दिनुपर्छ, कुल पित्रादेखि लिएको। अनि
हजुर दाजु, अनि पछि तपाईँहरू नहुँदा चाहिँ कसले गरिदिन्छ यो?
होइन, हुन्छ नि एकजना न एकजना।
अब हाम्रो त कोही पनि हुँदैन होला त तपाईँ पछि त।
तल तल।
अब तपाईँ पछि हाम्रो कसले गर्छ अरे दाजुले भन्नु त, यहाँ भन्नु पर्यो नि।
हजुर, म पछि अब अरू आउँछ, आएन भनेदेखि मोबाइलमा राख्नुपर्छ, रेकर्ड राखेर त्यही भन्दै दिनुपर्छ।
मोबाइलमा रेकर्ड गरिराख्नु अन्त त्यही भन्दै दिनु।
त्यो पछि पछि छ, अब कोही छैन भने त के गर्नु होइन, म चुप लाग्नु।
अब तपाईँ पनि हुँदैन, तपाईँ धामी मान्छे, तपाईँ पनि हुँदैन गरिदिने होइन। अब हाम्रो बाबुआमा पनि छैन।
अरू पनि छैन गर्दा अनि त्यो रेकर्ड राख, त्यही ऊ गरेर सुसु गरिदियो, बस भएको।
ए त्यसो पो,
त्यसै गर्नुपर्छ त, अब नभएपछि के चाहिँ गर्नु त?
यसलाई हामीले गर्नै पर्छ होइन भने यसलाई
गर्नै पर्छ हामीले। यो त हाम्रो त परम्परा जुगदेखि आएको कुरो, यसलाई नगरी त
भनेपछि पछि हाम्रो अब दाजुहरूले त गर्दैन होला त,
होइन। अब कोन त धर्मै छोड्यो भने मात्रै, आफ्नो धर्म छोड्यो भने अनि गर्नु त पर्छ नै, पिरल्छ।
धर्म त छोड्दैन होइन, फेरि पिरोल्नु त पिरोल्छ नि।
यो कुल नगरीसम्म त मान्छे कति यो छोडेर अर्को धर्म लाग्छ, कस्तो आधा मरेर बाँचेर मात्रै गर्छ, कोही जाँदैछ त।
अनि अरूलाई त अन्त अनि दाजु, अनि यो त अरू धामीलाई त थाहा हुँदैन नि त, यो तपाईँहरूले गरिराखेको त अरू धामीलाई त थाहा हुँदैन नि त।
हाम्रो कुल देउता हो नि। हजुर, अरूले कोही हेर्नु पर्यो कि जान्नै पर्यो कि, अनि मात्रै हुन्छ नि त।
त्यही त है। ए
अरू जातले पनि पाएको छ भने हुन्छ, बक्साउनु हाम्रो हातले दिनुपर्छ, तर बक्साउनु पुगेन भने बिग्रिन्छ के।
बिग्रिन्छ अनि फेरि हानी परिगर्ने मान्छेलाई नै, आफूलाई नै लाग्छ, आफू नै बिमारी लाग्छ।
त्यो बिमार आफूलाई बनाउने हो, आफू नै बिमार लाग्ने हो नि, त्यो हो, गाह्रो हो यो त।
यहाँ गाह्रो छ है। अब भनेपछि अब यसलाई के हटाउनु पर्यो?
अनि
अब हटाउँदा चाहिँ कसो गर्नुपर्छ? यो हटाउनु पनि पाइन्छ?
पाउँछ, गर्दै गरेन भने त्यता बिमार भएपछि फेरि गर्नै पर्छ नि,
होइन, यसलाई अब मजाले तपाईँहरूले नै बक्साइदिएर होइन, हट्दैन?
हट्दैन यो त, कुल त हट्दैन त, कुल कहीँ हट्दैन।
ए ए भनेपछि गाह्रो भयो।
हाम्रो उसले जुजु बाजा चेप्जुबाट बनिआएको, यो हट्दै हट्दैन।
त्यो हट्दैन है।
अर्कै धर्म लाग्यो अर्कै किसिम गर्नु पर्यो, हाम्रो धर्ममा यो हट्दैन त,
हो। ए त्यही त, गाह्रो पो रहेछ त यो, गाह्रो।
गाह्रो नि यो
अब तपाईँले देखिहाल्नुभयो, तपाईँको भाइहरू त ऊ आउँदै आउँदैन, गर्दै गर्दैन, उनीहरूलाई त झन् यस्तो त थाहै छैन बरु होइन, मलाई थाहा छ बरु होइन, बरू हामी छोरी चेलीहरूलाई थाहा छ, यो हाम्रो छोरा चेलाहरूलाई त थाहा छैन।
अब के को थाहा, थाहै हो, हजुर थाहै हो। अब पढुवा परदेशी छ अनि त्यसो हुन्छ के, त्यस कारणले पो त नि।
परदेशी भएर त त्यसरी अब त्यही त, छोरी चेली पनि पढाइ घर गइसकेकोहरूलाई बरु सबैलाई थाहा छ।
अनि
अब सानैदेखि गर्दै आइयो होइन, हेर्दै गऱ्यौँ, त्यही त हो।
त्यो हुन्छ, हामीले हेर्दै गरेको सबै कुरो हुन्छ, अनि त्यसरी के।
त्यही त अघि आमालाई सोध्यौँ होइन, अब अहिले पो आउँदै पछि तपाईँलाई बोलाउँछौँ त, अनि पछि तपाईँ छैन भने चाहिँ कसो के गर्ने त आमा भनेर भनेको।
हजुर, अनि अरू हुन्छ नि, अरू नभएमा पनि ए त्यस्तै अब सामा राख्ने गर्ने, ए त्यो रेकर्ड राख्यो, जब त्यसै त्यसै गरिदियो, ल जान्दिनँ भन्यो भइगयो, हुन्छ त्यसरी।
त्यही त। ए त्यसो गर्दा पनि भयो। ए पर्छ।
तर गर्नु चाहिँ पर्छ कि राख्नु सामा छ र दिनु मात्रै, म जान्दिनँ है भन्नुपर्छ।
अब हामीले पछि यो भन्दाखेरि चाहिँ ल है जुजु बोजू हो होइन, यसरी उयो भन्नु पर्यो।
ल है अब म लाटा मूर्ख हामी जान्दैनौँ, तिम्रो भाग हामी दिँदैछौँ भन्दै दिनु अनि भइहाल्छ नि, बखाल्नु पर्दैन।
त्यसो गरौँ, चुलामा हालिदियो, चुलामा हालिदियो त्यति।
त्यही त दिने ठाउँमा यसै सामा बनायो, ल है जान्दैनौँ है खाऊ है भन्यो, बस हुन्छ। त्यसो गर्दा हुन्छ, छोड्नु चाहिँ हुँदैन, अनि त हुन्छ।
ए छोड्नु चाहिँ मिलेन है। अब हामी पढाइ घर गयौँ भने पनि यो चाहिँ गरिदिँदा हुन्छ हामीले यतिकै।
त्यस्तो हुन्छ क्या, त्यसरी हुन्छ।
त्यसो ए ल त्यसो भने यो चाहिँ प्रष्टै भयो।
म जान्दिनँ, अब यस्तो गरेको थियो हाम्रो भाग बुढो, लै खानु, अब आजदेखि अब नयाँ चलाउँदैछौँ हामी, ल है खानु है भन्यो, ल है कुलपित्रा हो, अब खोइ नाम जान्दिनँ, एकै ठाउँमा खानु है भन्यो, अनि दियो, बस हुन्छ त्यसरी चाहिँ।
ल है दुःख नदिनु। त्यही त। ल ल यो चाहिँ प्रष्टै भयो अब
नभए हो न, यो कुल मासिँदैन त हाम्रो कुलभित्र।
है। त्यही त, त्यही अब यस्तो गर्नु नजानेर धामीहरू नपाएर हो कि अरूतिर लागेको अरू?
ए अरूतिर लाग्यो भने त पर्दैन, कुलै फ्याँक्नुपर्छ, अनि
त्यही त, कुल फ्याँकेर पनि गाह्रो पार्दैछ त नि हाम्रो जेठा देवालाई गाह्रो पार्छ।
गाह्रो पार्छ त अनि कम त गाह्रो पार्छ। हाम्रो कुलदेउता भनेको उहिले जुगदेखि मानेको अनि
उहिले जुगदेखिको फ्याँक्नु त मिलेन, अब यसो आफू भइन्जेल चाहिँ गरो।
भट्टाउनु पर्दैन, सामाहरू गरेर पछि पछि अनि त्यही दिने ठिक्क राख्ने चाहिँ यस्तो यस्तो भने राख्यो।
यो गर्दा हो,
राखेपछि अनि ल है म जान्दिनँ, अब बाजे हो अनि बाउ हो दाजु हो भाइ हो भन्नुपर्छ।
यहाँ आगो फुक्यो, त्यो अदुवा त्यसरी राख्यो होइन।
छोरीलाई अब बोजू हो भन्नुपर्छ। अनि त्यहाँ आमा हो ल है यहाँ रुखमा खाऊ है, हामी अब लाटामुर खाउँ भन्दै दिनुपर्छ।
पर्छ।
भइहाल्छ।
यो 12वटा दुना चाहिँ किन दाजु?
यो सबै बाहिर दिनुपर्छ।
12वटा मात्रै, 12 जनालाई?
यो यसरी यो तिनवटा उसमा बलेसीमा खान्छ रगेली, यो तिनवटा थाम्पुङ, यो तिनवटा उहाँ नागा।
ए अँ ए अँ
अब यो तिनवटा ऊ दिनुपर्छ उसमा खाने, उसमा मामाङहरू होल्लाहरू, मामाङ होल्लाको भाग यो यसरी 12वटा चाहिन्छ।
ए नागा केमा? ए हुल्लाहरूलाई। अँ ए त्यही भएर 12वटा, 12वटा चाहिन्छ।
एक सरे फेरि यसरी
एक सरो।
यसरी राख्नुपर्छ अनि हुन्छ, एक सरे चाहिन्छ।
ल ठिक छ।
यसमा जाँड एउटामा भात र त्यो चिउराहरू गर्नुपर्छ, त्यहीँ लगाइदिनुपर्छ। अनि यही हो, अनि त्यो दिनुपर्छ।
सबैलाई एकै खालको दिनु?
अनि यसरी ती तिनवटा बाहिर चाहिँ पानी, जाँड अनि यहाँ चिउरा भात अनि दिनु, टोटला पनि यहीँ लगाइदिनुपर्छ क्या सबै।
अन्त त्यो पकाएको जति सबै? त्यही।
त्यो लगाइदिएपछि टोटला
यसलाई चाहिँ टोटला भन्छ, यो कालोहरूलाई चाहिँ टोटला,
टोटला भन्छ यसलाई,
टोटला। अनि यसलाई चाहिँ यो अहिले लिएकोलाई चाहिँ के पो?
यो टुप्ला
ए टुप्ला।
टुप्ला भन्छ। अनि आन्योङलाम नाक्सी सुम्बा
गाँसी सुम्बा टुप्ला, यसलाई टुप्ला, यसलाई
अहिले हो टोटला।
टोटला, टोटला।
योलाई ऊ भन्छ सालीमा कक टोकमा छिमा कोक भन्छ यसलाई।
छिमाको तोतला टुप्ला।
अनि सबै हुन्छ। यसमा पत्ता लगाएको छ नि त, अनि यसमा ऊ गर्नुपर्छ, त्यो दिनुपर्छ।
हजुर पत्ता लगाएको छ, दिनुपर्छ त्यसरी।
यति चाहिन्छ, यो चाहिन्छ यसरी। अब चोखा फाल्ने 7वटा पन्ना चाहिन्छ यो।
ए फेरि
अनि सान्काउनु पर्छ अब चिन्डोहरू फेरि
ए चिन्डोहरूलाई फेरि धुनु पर्यो।
होइन, धोएर ठिक्क अब यो लाउनु जाँड
ए साङ्काउनु भनेको चाहिँ बजाउनु? ए बजाउनु।
त्यो माथि उसको मुखमा लगाइदिने के, यस्तो पत्ता चाहिन्छ, यस्तो मुखमा लाउने चाहिन्छ, यसरी गर्नुपर्छ।
ए ए अँ यसलाई मुखमा लगाइदिनु पर्यो त्यो। अँ त्यो चाहिँ चाहिन्छ। लु अब तपाईँ अब यो खुवाउँदै गर्ने,
अनि त्यो खोइ अनि चिउरा
म चिउरा हेर्छु है।
हेर्नु। अनि बन्चरो छ कि छैन?
बन्चुरो,
खुर्पा छ भने कचिया पनि चाहिन्छ, यो पेन कोदालो पनि
बन्चुरो पनि चाहिन्छ? कोदालो, बन्चरो, उयो खुर्पा।
खुर्पा छ भने कचिया पनि हुन्छ।
ल कोदालो, कचिया पनि छ छ छ छ छ दाजु।
यो खुकुरी त यहीँ भइहाल्छ। हजुर ल म ल लगिहाल्छु म, यो ठिक्कै हुन्छ।
यी बन्चरो, खुर्पी, कोदालो,
बाहिरको लागि म बनाइहाल्छु।
कोदालो होइन। अब यस नचलाएर पानीले भिजेर यस्तै हो कोदालो, कर्मी।
हुन्छ
म उयो लिएर आउँछु है,
ल
के भन्छ त्यो,
चिउरा फ्याँको हो
चिउरा अहिले ल्याउँछु। अनि उयो चिउरा अहिले चाहिजाने हो?
यहाँ ठिक। यो पेन्काउनुलाई एउटा थालमा ल्याउनु न, छ भने है।
एकछिन है एकछिन, ऊ दोकानदेखि पो ल्याउनु लाउँदैछु म त।
ए हुन्छ, ए म बनाउँदैछु नि त।
ल म उयो ल्याउँछु कचिया है भनेर चिनिन्छ दाजु यो कचिया,
ल ल ल ल हुन्छ। होइन यहीँ छ त, खुर्पा भए हुन्छ त,
कचिया भनेर त्यो खुर्पा। ए यो कचियाको चाहिँ मैले अस्ति उयो गर्दाखेरि एउटा कचिया चाहिँ किन्नु पर्ने छ हौ,
खुर्पा भए हुन्छ। हुन्छ त्यो चाहिन्छ नि, कोही बेला चाहिन्छ।
काम त लाग्छ है, चाहिन्छ। त्यही त सबै हात हतियारहरू रेडी भयो है। ल अब म हाम्रो लागि पनि माथि उयो गर्दै गर्छु है, उयो मागेको छु।
ल चिउरा मात्रै आएको छैन म।
चिउरा मात्रै आएको छैन, चिउरा आएपछि म तपाईँलाई भनिहाल्छु ल।
हुन्छ हुन्छ, म यो बनाउनु बाँकी छ नि त, यो यता बाहिर चाहिने अहिले के,
ल हुन्छ हुन्छ ल ल। के अहिले म चाहिन्छ कि चाहिँदैन?
अहिले चाहिँदैन, भरे मात्रै, अहिले सकेर पछि मात्रै
मलाई बोलाउनु ल, म माथि हाम्रो लागि पनि गर्नु पऱ्यो नि त, अब उनीहरूलाई मात्रै दिएर भएन है त।
हुन्छ। म यिनीहरू बनाउँदै जान्छु।
त्यही त ल। यस्तो यस्तो गर्दै फुलहरू पनि फुलिराखेको छ मेरो, 9 बजे फुलहरू, घडी फुलहरू। सजिलो छैन हौ, सजिलो छैन, कुलपित्रा भन्नु मात्रै कम्ती गाह्रो छ, एक्लै गर्नु परिरहेछ होइन, त्यही भएर मलाई एकदमै गाह्रो लागिरहेको छ। त्यही भएर अब म चाहिँ सबै जुटाइदिएँ होइन तल धामीलाई, त्यही भएर म यहाँ चाहिँ माथि चाहिँ आफ्नो लागि पनि खानपिनको लागि आएको छु। ओके, तपाईँहरूलाई फेरि भरे तल के हुन्छ होइन त्यसमा म तपाईँहरूलाई देखाउँछु।
तल अब त्यो गर्दै गरेको पनि देखाउँछु। यो हाम्रो नयाँ चलाउने हो हामी राईहरूको होइन। सो त्यो नयाँ चलाउँदा के कसो गर्छ त्यहाँ म बकेको पनि देखाउँछु है त। Let's see.
खाना चिउने लय खोडाउने खोडाङका फेङ्को वाची ओनमायाङची पनमायाङची पेला एलाङ साउने लय खाना चिउने अड्डाल आफ्नो सालीमा कोक ओने टोकमा कोक लोक लोक कोक सीमा कोक लय लोआने साने डुङ्गाने खोडाउने सुबी चोङ छाङ फपी चोङ छाङ बासाका ची लवाने चाने डुङ्गाने फेङ्को वा चिउने लोआने चाने डुङ्गाने ओनमायाङ छाङ पोनमायाङ चिउने तोत्ला सा ngaya सा किरिसा हडाची लय लोआने चाने डुङ्गाने हडा ल खाना चिउने खडाउने आउने आपचिबी आउने खाना चिउने लय खोडा लोलिसाउने खडाउने खानान्ची खाने तलवा माङ्गो टाङ्को माङ्गो खानान चिउने खडाउने अड्डाल यो खानो मानको ल टुप्ला छ रिक्चाली छ डुङ्दा चिबी आरिखुङ चाङमादी सोलोन छाङ पेला पेला एलाङ साउने खोडालो रकादुङ चिउने तोत्ला सा ngaya सा खिरिसा अडिसा पपिसा चिउने लय खोडाउने खोडाङकाए अन्कोल खानम दुदुरिसा पोखरीचा वातामाचा खिवाचा सासुम चाओ छिमा बुङ लोन्टाउने छिमा उप्ला नोल सालीमा कोगोने टोकमा कोक लोक लोक कोने लय खोडाउने मान्छने हो खाना चिउने तालामाङ्गो लय खोडा लुवाने चाने डुङ्गाने सुबी चोङ चाङ फोपी चोङ चाङ भाषाकाची नामसानोम लोहानोम सानोम ढुङ्गानोम फेङ्कोवाची लोहाने चाने ढुङ्गाने ओनमायाङ पनमायाङ चिउने खोडाउने हाम्रो लरका दोङची लोहाने चाने ढुङ्गाने टोला सा नयाँ सा खिरिसा डिसा पपिसा चिउने लय खोडाउने ओयाङका चिबी आरी खुङडाउ चाङ लोहाने चाने आप्चिबी आ सोलो आने खाना चिउने खोडाउने।
यस्तो हुन्छ है, यसरी गर्नुपर्छ। हाम्रो नयाँ चाहिँ यसरी चल्छ, यही हो। अब जारी यस्तै हो। अब सबैलाई सबैलाई पूजा गर्नुपर्छ, हात हतियारदेखि सबैलाई। यो चाहिँ अरूलाई यसरी दिने, अघि भनिहालेको जस्तै, अघि भनेको जस्तै यिनीहरू अरूलाई दिने हो। सो अब यसरी हाम्रो यो चाहिँ सकिन्छ। यो हाम्रो पूजा चाहिँ, यो हाम्रो यो चाहिँ, यो चाहिँ पुर्खौलीहरूलाई उहाँहरूको भाग दिएको है। यसरी हाम्रो पितृ भनेको पुर्खौलीहरू, पहिलाको बाजे बोजू जुजु बाजेहरूलाई यसरी दिनुपर्छ। मेरो ब्लग हेर्नुहुनेमा कोही यसरी राई पर्नुभयो भने चाहिँ हजुरहरूले बुझ्नुहुन्छ यो भाषा होइन। यस्तो हो के भनेको भनेर सबैले बुझ्नुहुन्छ है त। को कोले बुझ्नुहुन्छ कमेन्ट पनि गरिदिनु होला यहीँ मुनि। सक्यो दाजु?
अब बाहिर
ए बाहिर पुऱ्याउनु हुने अब?
बाहिर दिनुपर्छ।
ए अब लगभग सकिन आँटेको हो कि?
अब भित्रको त सबै सकिदियो।
ए अब कति कति टाइम लाग्छ अब यो सबै सक्नु?
अनि त्यति एकछिन अनि त्यसलाई उठाउनु पर्छ यो बाहिर।
ए यो थिएर। ए लु अनि माथि आउनु है।
ल
ल अब म जाँदा हुन्छ। अब हाम्रो पनि पकाउनु सुरु गरेँ है। यसरी सुरु मात्रै गरेँ। अब यहाँ इसी रेडी चामल हाम्रो पनि दाल पाकिसक्यो, दाल पाकिसक्यो। यो यसरी हाम्रो पनि यहाँ रेडी हुँदैछ, रेडी। ल अब उठाउनु मात्रै बाँकी।
चारतिर दिनुपर्छ त,
अब भनौँ लगभग यो सक्यो। यो उठाएर यो चाहिँ कहाँ दिनु पर्यो?
यहाँ बाहिर बाहिर दिनुपर्छ।
ए यता, ल ए उता खोर्सानीतिर। ल
आइलो नि खानान्छे खाने अड्डालो आइलो नि लय बेलियाङ बेलियाङ मुङाङ त्यो वासुरी वामाखा तुमी खाया चाकाबा डुङ्काबा छेउ आइडाङका कोला हिउँदारी लोन्टा चुङदारी लोन्टाका छिमा उप्ला बाह्र उप्ला इडाङका लोन्टाका खानान्छी खाइनेमा पुनो लागि अन्कोलो यो खानम छिमाको गोने लोक लोको ए ओडाला लय आम्नो ल पनि हुने वासुरी वामाखा तिमी खाया कापा
यो चाहिँ बाहिरको, भित्रको सक्यो। अब बाहिरको मान्छेहरूलाई दिनु पर्यो। यस्तो यस्तो हुँदै यहाँ अब डेन्जर घाम लाग्यो होइन, म चाहिँ भित्र गएँ। अब हाम्रो लागि पनि पकाउँदैछु, त्यही भएर।
आशा।
लु हाम्रो यही हो, नयाँ चलाइसकेपछि चाहिँ हामीले यो चामल भुटेर खाँदा पनि हुन्छ, यो चिउरा खाँदा पनि हुन्छ। अनि यो अदुवा चाहिँ स्पेसली खानै पर्छ।
चिउरा नभएकोमा चामल,
अनि खासै चिउरा हो।
हेलो,
ए लु लु हाम्रो चाहिँ अब यसरी गरेर नयाँ सकियो, नयाँ चलाइसक्यो है।
चिउरा चाहिन्छ अनि चामल।
के भन्छ?
लु
यता थुप्रो बसेको।
ल ल ल ल ल ल छिटो लगा।
तर यसले त के थाहा है?
झ्याल त
तपाईँ पकाउनु त गरी भयो, भात तातो भात खाइयो।
तातो भात खाइयो। झ्यालको झ्याल कत्रो माथिदेखि नै है।
अँ हौ, मुनि त माथि लगाएको है।
झ्यालको सिसा झरम झरम।